दर्शकवृन्द, यो गाउँ हो धनकुटाको तम्मरपारी चौबिसे क्षेत्रको चौबिसे गाउँपालिकाको वडा नम्बर 8 भैँसेटार। यो सबै माझी गाउँ, करिब करिब 30-30 घर माझीहरूको बसोबास रहेको छ यहाँ। र 9-10 घर चाहिँ तामाङ समुदाय पनि यहाँ पहिल्यैदेखि बसोबास रहेको स्थानीय राजन माझीले जानकारी दिएका छन्। र यो धनकुटा जिल्लाको एउटा दुर्गम ठाउँ पनि हो। यहाँ खानेपानीको तम्मर नदी नजिकै भएर पनि समस्या थियो, तर अहिले चाहिँ स्थानीय स्रोत मुहानहरूको समस्या लिएर खानेपानीको मिलाइएको रहेछ। यहाँ एउटा 3 कक्षासम्म हुनुपर्छ आधारभूत विद्यालय, प्राथमिक विद्यालय यहाँ छ। 3 कक्षा भन्नाले 5 कक्षासम्मको पढाइ चाहिँ यहाँ हुने गरेको छ। यो माझी गाउँमा एउटा विद्यालय पनि छ 5 कक्षासम्मको। यता पारितिरबाट मूल घाटबाट आउने गाडीहरू यताबाट आउँछ। यो तम्बर कोरिडोरको बाटो र यता तेह्रथुम पाँचथर ताप्लेजुङ जाने बाटो यता पर्दछ।
अब यो नाचेर चाहिँ हिँड्ने।
दर्शकवृन्द, यो दृश्य हो धनकुटा चौबिसे गाउँपालिका वडा नम्बर 4 भैँसेटारको। र यहाँ माझी समुदायले लदी पर्वको अवसर पारेर हरेक वर्षको फागुनको तेस्रो हप्ता साइली मङ्गलबार उहाँहरूले यो पर्व मनाउने गरेका छन्। र आज चौबिसे गाउँपालिकाको वडा नम्बर 4 स्थित भैँसेटारमा माझी समुदायले यो लदी पर्व मनाइरहेका छन्। र यहाँ कोही कोदालो खन्ने, कोही धान झार्ने, कोही निठ खन्ने, कोही माछा मार्ने, जाल हान्ने, कोही चाहिँ बाढीमा माछा उगाउने जस्ता क्रियाकलाप गरेर यहाँ आफ्नो संस्कृति प्रस्तुत गरिरहेका छन्। दर्शकवृन्द, यहाँ चाहिँ जाल हानेर माछा टिप्दैछन्।
पुजारी बेलाले अघि पूजा सुजा गरेर गइसकेछन्, तिमीहरू चाहिँ यही छौ। अब नाच्नुपर्छ गएर ल आऊ है तिमीहरू।
त्यही त, यो फुलमाया, हरिमाया, सुकमाया र धनमाया पनि यही रहेछ। मकवानपुर घरमा त्यत्रो ठुलो मेला लागिरहेको छ। पुजारी दाले पनि अघि पूजा गरेर गइसक्नुभयो। यो काम त भोलि गर्दा पनि भइहाल्छ नि। आज एक दिन मेलामा गएर रमाइलो गरौँ न। सबैजना आउनु है।
राजाको छोपो खेलाइ बौलानी सुन्न फेदाली राजाको।
ताले माया दिला असमको माझको, ताले माया दिला असमको माझको।
मनै हुरुक्क नि मङ्गो मनै हुरुक्क,
मनै हुरुका नि मङ्गो मनै हुरुका।
ताले देख्ला पछि माता हक्नी भोतका, ताले देख्ला पछि माता हक्नी भोतका।
ताले मान्ता सजल असम
चोखो मानका
हातका सबनको साथका, फुलपाती हातका सबनको साथका।
पूजा मेला आचो पचर घाटका, पूजा मेला आचो पचर घाटका, पूजा मेला आचो पचर घाटका, पूजा मेला आचो पचर घाटका।